भनेर गाउँ बल्झ झापमा बस्छु म, कुनै स्वार्थ थिएन, मालखाइ आफ्नै तालमा म। म चाहिँ उठिसकेको छु फाइनली। गुड मर्निङ अनि welcome छ मेरो नयाँ भ्लगमा हजुरहरूलाई। अनि त्यसपछि म चाहिँ अब खाना खाइदिन्छु। अब तरकारी के बनाएर हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। तरकारी यस्तो छ केटा हो घरमा हेर। दही त पारेन केटा, दहीको भाँडा त ऊ त्यहाँनिर छ यार केटा, ठिक सुन्नुभयो भने त म त ल केटा त्यही हो अब। ल म चाहिँ अब भात खाइदिन्छु केटा हो, त्यही हो। म चाहिँ टक्क लगाएर भात खाएर पनि रेडी भइसकेको छु। अब म कहाँ जान रेडी भएको भनेर सोचिराख्नु भएको होला। फेरि पनि भाइलोड जान लागेको म साथीहरूसित। अनि टक्क लगाएर त्यही हो, मैले खाना खाएर सकिसकेको छु। म चाहिँ अब जान्छु। फाइनली मैले तिनजना साथीलाई भेटिसकेको छु, दुईजनालाई। त्यसपछि हामी तिनजना भयो नि त, त्यही भन्नु खोजेको कि बुझेन मैले पनि। आज त फास्ट आइदिरहेको यार, नकुराइदिइकन केटा। अब चल्दैछ हामी फेरि पनि आफ्नो गन्तव्यतिर। गाडी चलाउनु मासु होला त हिजो त 70 है, हामी चाहिँ तिनजना आएको थियो होइन स्कुटीमा, त्यही भएर हामीले चाहिँ यसो पुलिस देखिदिइरहेको कि त्यही भएर हामी हिँड्दै गइदिइरहेको छौँ। त्यही हो केटा हो होइन, बिस्तारै बोल्नुपर्ने हुन्छ कि यो विषयमा चाहिँ। मैले झर्दै थिएँ सुरुमा, तर मैले एक्लै हुन्छ भनेर मन झर्दै आएको, त्यही हो कुरो।
हिजो
फाइनली स्कुटीको वेटिङमा छौँ हामी चाहिँ। अब जब स्कुटी आउँछ तब हामी पनि सर चलिदिन्छ होइन त। मैले हरायो त यार। राप्ती दुर्बाघाट भाइरल रोड केटा हो। अब चाहिँ हामी चल्दैछ यतातिर। अनि हाम्रो स्कुटरवाला म्यान पनि आइसक्नु भएको छ। स्माइल गर्छ।
भाइको पहिलाको मेकानिक होइन त्यो।
ल केटा अब हामी चल्दैछ। याद बनेर गाउँ बल्झ झापमा बस्छु म, कुनै स्वार्थ थिएन, मालखाइ आफ्नै तालमा म रातमा बस्दैछु आज फेरि। केटा आइसक्यो हामी भाइरल रोड।
त्यो बाख्राले उठाइदियो यार।
भाइ यताबाट जाने, यताबाट जाने, छिटो भन। लडिदिने कि
पानी पानी यार। ओ
हामी चाहिँ आइसकेको छ। अनि त्यसपछि अब के गर्छ थाहा छैन, हामी अब बस्छौँ चिल मोडमा, त्यसपछि यो खोला हेर्छौँ, इन्जोय हान्छौँ हामी त्यसपछि।
केटीहरू त्यो बिहान किन
ल केटा हो यस्तै छ पारा।
यस्तै छ पारा।
केटा हेर्नु सक्नुहुन्छ हाम्रो एयर गन रेडी भइरहेको छ। फिनिस केटा हो। अब चाहिँ चल्दैछ घरतिर है।
हालिदिउँ।
ल अब हामी चल्दिएको। ल केटा फाइनली घर पनि आइसक्यो होइन। अब चाहिँ घर आएर के गर्छु म आफैलाई थाहा छैन, त्यही हो अब। केटा हो जिन्दगी कडा छ। मम्मीले बोलाइसक्नु भयो होइन, म चाहिँ घर यत्तिकै बसिरहेको थिएँ, मोबाइल चलाउँथेँ, मम्मीले बोलाउनु भयो, किन बोलाउनु भएको रहेछ।
त्यो इँटा राख्नु पऱ्यो, यो मुनि सब पानी जम्यो।
यो मुनि चाहिँ इट्टा राख्न पर्ने भएछ केटा हो होइन, पानी जमेको कारणले यो इट्टालाई त्यहाँ राख्नु पर्ने रहेछ।
ल केटा, अब चाहिँ इँटा राखिदिन्छु म, त्यही हो। फाइनली इँटा पनि हालिसकेको छौँ हामी चाहिँ। फोहोर चाहिँ त्यहाँ मुनिबाट यस्तो धेरै फोहोर आएको छ होइन, यो सबै सफा गर्नुपर्ने हुन्छ अब। केटा, यो चाहिँ सफा भइसक्यो। मैले सफा गर्छु भनेको मम्मीले नै सफा गरिदिनु भएछ। अनि यो भाँडा चाहिँ मलाई मिलाएर राख्नु भन्नुभएको थियो, अनि मैले मिलाएर राखिदिएँ हो। त्यही केटा हो। अब चाहिँ म हिजोको भ्लगलाई एडिट गर्छु, बस्छु, के कस्तो हुन्छ तपाईँहरूलाई खबर गर्दै गर्छु नि त्यही। ल केटा, अब चाहिँ म कहाँ जान्छु भन्ने थाहा छैन होइन। मेरो साथीले चाहिँ हतार हतार गरेर बोलाएको थियो कि, तर कहाँ पुग्दियो पुग्दियो भनेको यार थाहै पाएन। त्यही केटा, अब गुड नाइट। ल केटा, हामी आइसकेको छ चिल गर्नको लागि यतातिर। अब हामी इन्जोय हान्छौँ एकछिन, त्यसपछि चलिदिन्छौँ घरतिर। अब चाहिँ हामी फाइनल घरतिर जान लागेको होइन। त्यही हो, अब हामी घरतिर चल्दैछ। मलाईलाई पनि हामीले घर छोडिदिनु लागिरहेको छौँ। अनि मैले चाहिँ झर्नै मानेको छैन, किन हो किन भनेको त झर्दिरहेको रहेछ यार। ल मलाई गुड नाइट। ल केटा, अब हामी चल्दैछ आफ्नो घरतिर। म चाहिँ फाइनली घर पनि आइसकेँ होइन। अनि आजको भिडियो चाहिँ यहीँ खत्तम हुन्छ। सबैलाई गुड नाइट। अनि यहाँसम्म हेरिदिनु भएको छ भने सबैलाई धन्यवाद छ होइन। ल।